नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी कहाँ आइपुगेका छौँ भने जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत यो बसही पुलनिर, जुन चाहिँ वर्षौँ वर्षौँ भइसक्यो, आज चाहिँ 8 वर्ष भइसक्यो, तर यो निर्माण अधीन पुल अहिले पनि बन्न सकेको छैन। जबकि रासोपाको एजेन्डा के थियो भने, अहिलेको हाल प्रधानमन्त्रीले के भन्नुभएको थियो भने 2 वर्षमा बन्नुपर्ने पुल 1.5 वर्षमा बन्नुपर्छ, त्यो हो हाम्रो एजेन्डा। तर विडम्बना यो वर्ष यो पुल पनि 2 वर्षमा बनेर सम्पन्न हुनुपर्ने थियो, तर आज 8 वर्ष भइसक्यो, तर अझै पनि यो पुल निर्माण हुन सकेको छैन, सम्पन्न हुन सकेको छैन। जबकि 1 वर्ष अगाडिको डाटा यदि हामीले हेर्ने हो भने यो पुलनिर 11 जनाको मृत्यु भइसकेको छ भने 34 जना घाइते भइसकेका छन्। कति विडम्बना छ। आखिरकार हाम्रो नेपालीहरूको ज्यान यति धेरै सस्तो छ र? कुनै पनि काम यदि समयमा गर्न सक्दैनन् भने उक्त ठेकेदारहरूलाई, उक्त कम्पनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कि यदि हामीहरूको यो मात्रै एजेन्डा एजेन्डा, त्यसपछि प्रक्रिया प्रक्रिया प्रक्रियामै सीमित रहन्छ? आखिरकार त्यस्तो खालको प्रक्रिया छ भने त्यस्तो खालको प्रक्रिया हटाइदिनुहोस् र प्रक्रिया भनेको सहज हुनुपर्छ अनि मात्रै हुन्छ। यो पुल अहिले हेर्नुहोस्, यो पुल अहिले चाहिँ जर्जर अवस्थामा रहेको छ र उक्त कम्पनी अहिले चाहिँ सम्पर्कविहीन भइसकेको छ। पटक पटक पत्राचार गरियो, सडक डिभिजन कार्यालय जनकपुरले पटक पटक पत्राचार गर्यो, तर उक्त कम्पनीको न त कोही चाहिँ सम्पर्कमा आउन सकेका छन् न त कोही। र यो मात्रै होइन, जनकपुर जटही सडक खण्ड अन्तर्गत तपाईँको नगराइन नगरपालिका गङ्गुलीमा रहेको एउटा जुन पुल छ त्यो पनि निर्माण अधीन रहेको छ। उक्त पुल पनि बनेर निर्माण सम्पन्न भइसक्नु पर्ने थियो, तर त्यो पुल पनि निर्माण अधीन रहेको छ। र त्यहाँ जुन योभन्दा पहिला जति पनि सामग्रीहरू, जति पनि फलामहरू थियो, ती फलामहरू पनि चोरी भइसकेका छन्। हाम्रो राज्यको ढुकुटीबाट र राज्यको सम्पत्तिहरू यसरी चाहिँ चोरी भइरहेका छन् र सम्बन्धित निकायहरू चाहिँ मौन भएर बसेका छन्, चुप लागेर बसेका छन्, अन्धो भएर बसेका छन्। यो चाहिँ भएन। यो आम सर्वसाधारण जनताहरू नेपालीहरूको पैसा रहेको छ, तर ती नेपालीहरूको पैसा आखिरकार यसरी बर्बाद भइरहेको छ। आखिरकार नेपाल सरकारको आँखा कहिले जाने, आखिरकार कहिले जाने? यति मात्रै होइन, यो मिथिला नगरपालिका वार्ड नम्बर 6 को वार्ड अध्यक्षज्यू नन्द किशोर यादवले योभन्दा पहिला केही वर्ष अगाडि उहाँले चाहिँ यहाँ धरना दिनुभएको थियो र यहाँ चाहिँ चक्का जाम समेत गर्नुभएको थियो। यता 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 हुनु त खासमे कथी कथी कह चाहबे, ई जे पुल निर्माण अधीन छै तै के बारे में की कह चाहबे?
पुल सब जे है ने अपने के मिथिला नगरपालिका के भेल, हाँ, क्षीरेश्वरनाथ नगरपालिका के इच्छापुर जाने बाटो में जो पुल है, ई पुल सब अहाँके अल्पत्र पड़ल है। आब कोन ठेका पट्टा वाला सबके ठेका देलकै, पैसा सब खा खा के मतलब जे गायब भऽ गेलै। कतऽ गेलै, कतऽ गेलै। आब नेपाल सरकार के हम पुनः आग्रह करऽ चाहै छियै कि अपने सब जे है ने मधेश से जेना सीट जीत के गेलियै, 32 गो में 31 टा सीट देलियै जिता के, तऽ पहाड़े में नहीं देख के मधेशो में कनि जे एक नजर देखियौ जे पुल सब अल्पत्र पड़ल है, दुर्घटना बेसी भऽ रहल है।
धनुषा क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद राजकिशोर महतोजीलाई हामी यही भिडियो मार्फत हामी तपाईँलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। कृपया उक्त पुल 8 वर्षदेखि निर्माण अधीन रहेको छ र पुल चाहिँ सम्पन्न हुन सकेको छैन। यो निर्माण कम्पनी पनि अहिले सम्पर्कविहीन रहेको छ र यसको बारेमा जब हामी सडक डिभिजन कार्यालयका इन्जिनियर उज्जवल झाजीलाई हामीले चाहिँ सम्पर्क गऱ्यौँ र उहाँसँग हामीले प्रतिक्रिया लियौँ, उहाँले के भन्नुभयो भने उक्त ठेक्का हामी चाहिँ रद्द गर्छौँ। ए बाबा, तपाईँ रद्द गर्नुहोला, तर कारबाही पनि हुनुपर्छ अनि मात्रै हुन्छ। आज यो पुल एउटा उदाहरण मात्रै हो। यस्तो खालको दर्जनौँ पुलहरू हाम्रो मधेस प्रदेशमा मात्रै होइन, त्योभन्दा पनि बढी अन्य प्रदेशहरूमा, नेपालैभरिमा यस्ता यस्ता पुलहरू निर्माण अधीन पुलहरूले गर्दाखेरि आम सर्वसाधारण जनता लगायतका मान्छेहरूको ज्यान गइरहेको छ, तर पनि राज्य भनेको मौन भएको देखिन्छ। आखिरकार यदि कुनै पनि कार्य समयमा हुन सक्दैनन् भने त्यो चाहिँ कार्य छोडिदिनुहोस्। यो पुलको अवस्था अहिले हेर्नुभयो भने लाखौँ होइन करोडौँ रुपियाँको चाहिँ भुक्तानी भइसकेको छ। यो पछिल्लो एक वर्षको डाटा हामीले हेर्नु भने 23% उहाँले भुक्तानी पाइसक्नु भएको छ र उक्त यो पुल निर्माण गर्नको लागि 14 करोडभन्दा बढीको बजेट चाहिँ विनियोजन गरिएको थियो। बजेट विनियोजन गरेर ठेक्कामा लगाइएको थियो, तर अहिले पनि यो अल्पत्र अवस्थामा रहेको छ र ठेकेदारहरू आफ्नो पुरै सम्पूर्ण सामग्रीहरू लिएर गइसकेका छन्। आम सर्वसाधारण जनताहरूले आफ्नो ज्यान गुमाइरहेका छन्, मरिरहेका छन्। यहाँ आवत जावत गर्ने सवारी साधनहरू यहाँ चाहिँ चाप पर्ने गर्छन्, तर राज्य भनेको मौन छन्, बसेका छन्, चुप लागेका छन्। डियर प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँको एजेन्डा के थियो भने 2 वर्षमा बन्नुपर्ने पुल 1.5 वर्षमा बन्नुपर्छ, त्यो हो हाम्रो एजेन्डा भन्दै आम सर्वसाधारण जनताहरूको मनै लोभिने गरी तपाईँले जुन भाषण दिनुभएको थियो, आज ती भाषण पुरा गर्नुपर्छ कि पर्दैन? या तपाईँले यो होइन हामी अहिले पुरा गर्न सक्दैनौँ, तर उक्त कम्पनीहरूलाई तपाईँहरूले कालो सूचीमा राखिएर उनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कि मैले बोलेको गलत हो?
सही हो कुरा।
आजसम्म यस्तो कुरा भन्न सकेको छैन, भन्दै भन्दैन कोही। यो आवाज उठाउनु पर्यो सबैले।
यसरी चाहिँ
भनेको कुरा एकदम राइट हो।
यो दुर्घटनाग्रस्त क्षेत्र हो यो, यहाँ यसरी जहाँ बोर्ड टाँगिरहेको छ दुर्घटना ग्रस्त क्षेत्र हो।
यहाँभन्दा अगाडि हामी तपाईँले जानकारी गराइदियौँ, हरिबहादुर ओली जो पूर्व धनुषा जिल्लाको इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँको पहलमा यो जति सामग्रीहरू छ उहाँको पहलमा यसरी राखिएको छ।
सबभन्दा यहाँको मेयर हैन, स्थानीय सरकार के गरिरहेछ, किन मौन बसेको छ? स्थानीय सरकारको काम के हो, उहाँको क्रियाकलाप के हो? स्थानीय सरकार उपमेयर छ, मेयर छ, तलब भत्ता सबै खाइरहेछ, किन खाइरहेछ? जब एउटा पुल निर्माण गर्न सकिरहेको छैनौँ भने, काम गराउन सकिरहेको छैन, छोडिदिनु न, पदबाट राजीनामा दिइहाल्नुहोस्।
सडक विभाग डिभिजन कार्यालय धनुषा, यो धनुषाले त दिनमा सैकडौँचोटि आवत जावत गर्छ, उसको नेतृत्व छैन। सडक डिभिजन कार्यालयले पनि त्यो ठेकदारलाई चाहिँ यसरी चाहिँ किन गरेको, लापरवाही गरेको? रोड जब बनिसकेपछि यो पुल चाहिँ अझ धरापमा छ। यसरी चाहिँ गर्दाखेरि यहाँ चाहिँ साँगुरो बाटोको जुन चाप त्यस्तै छ। हाइवे रोड बोर्डरदेखि लिएर काठमाडौँसम्म जोडिएका रोड, यसमा चाहिँ यसरी धरापमा परेको यो पुलमा कुनै पनि यसमा सरकारले पनि कुनै प्रक्रिया चलाएको छैन। अहिलेका सरकार पनि आएर अनिखेर चाहिँ जुन गर्नु भन्नु भन्ने कुरा चुनावभन्दा अघि जुन कुरा प्रक्रिया गर्नुभयो, अहिले आएर पछि अनिखेर अब कुर्सी पाइसकेपछि उहाँ पनि मौन भएर यो चाहिँ यो तरिका यो कुनै हो।
यो भएन।
यसमा चाहिँ सरकारले यसरी काम गर्नुपर्ने हो। उहाँले सरकारले नगरे डिभिजन कार्यालयमा एकपल्ट फोन गरेपछिदेखि चाहिँ ल ठेकेदारले किन काम ढिलो गरेको?
डिभिजन कार्यालयको 100% हो, तर यहाँको स्थानीय सरकारको पनि हो नि। हाम्रो क्षेत्रमा के भइरहेछ, हाम्रो एरियामा के भइरहेछ, कुन गतिविधि छ, यहाँ दिनको
तीन तहको सरकार छ, तर तिनै तहको सरकार मध्ये कसैलाई पनि मतलब छैन।
सबै मौन बसेको छ नि, सबै मौन बसेको छ नि।
कि त सरकार, यो सरकारहरूले चाहिँ के अरे ठेकेदारसँग कमिसन खाएर बसेको हो, त्यो पनि हुन सक्छ,
त्यो पनि शङ्का गर्न सक्छौँ त हामी त
हो। नभएदेखि चाहिँ उहाँले त भन्नुपर्ने नि, डिभिजन कार्यालयको गाडी यहाँबाट दिनमा सैकडौँचोटि आवत जावत गर्छ, उहाँलाई के थाहा छैन जानकारी, यसरी किन ढिलो गरेको? यो काम क्याम्पमा यो ठेकेदार आएर अलिबार बस्यो, यो अलिकति अधुरो काम गर्यो, त्यहाँदेखि कहिलेसम्म केही छैन।
धन्यवाद। खास गरेर यही भिडियो मार्फत हामी सम्बन्धित निकायहरूलाई जानकारी गराउन चाहन्छौँ र यस्तो खालको अल्पत्र परेको अल्पत्रमा रहेका पुलहरूप्रति यहाँहरूको ध्यान आकर्षण होस् र यस्तो खालको समस्या तुरन्त छिटोभन्दा छिटो समाधान गरियोस्। हस्, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।